सर्वोच्च अदालतको पूर्ण इजलासले कोशी प्रदेशको विवादमा मुख्यमन्त्री हिक्मत कार्कीको पक्षमा मंगलबार फैसला सुनाउँदै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गर्नुभएको रिट खारेज गर्यो। यो फैसलासँगै सर्वोच्चले संविधानका केही अस्पष्टतामा पनि व्याख्या गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी, अब्दुल अजिज मुसलमान र नकुल सुवेदीको पूर्ण इजलासले संविधानको धारा 168 अनुसार गठन हुने सरकार र त्यसले लिने विश्वासको मतको बारेमा विस्तृत व्याख्या गरेको छ। इजलासले सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा 168 को उपधारा 5 बमोजिम बनेको मुख्यमन्त्रीले पनि अरू सरह नै विश्वासको मत लिनुपर्ने र विश्वासको मत प्राप्त नगरेमा वा नलिएमा सोही धारा अन्तर्गत वैकल्पिक सरकार बन्न सक्ने नजीर स्थापित गरेको छ। सरकार गठन सम्बन्धी संविधानको व्यवस्था सङ्घ र प्रदेशमा एउटै भएकाले कोशी सरकारको गठनको विषयमा सर्वोच्चले गरेको व्याख्या सङ्घ र सातवटै प्रदेश सरकार गठनमा आकर्षित हुने कानुनविदहरूको तर्क छ।
बमोजिम नै अर्को सरकार बनेकोलाई सदर गरेको हुनाले 168(5) पछि फेरि पनि 168(5) कै सरकार बन्न सक्छ भन्ने दोस्रो सन्देश। तेस्रो र महत्त्वपूर्ण सन्देश भनेको 168(5) बमोजिम भनेको व्यक्तिहरूको समर्थनमा बन्ने सरकार हो। त्यो व्यक्तिहरूलाई दिएको समर्थन जुनसुकै बेला पनि फिर्ता लिन सक्छन् भन्ने पनि यो नजिर स्थापित भएको हुनाले यो सङ्घमा वा प्रदेशमा 168(5) बमोजिम वा सङ्घमा 76(5) बमोजिम सरकार बन्यो भने त्यसको समर्थन फिर्ता पनि हुनसक्छ। त्यसले प्रतिनिधि सभाको अथवा प्रदेश सभाको निरन्तर सहयोग पाइरहनु पनि पर्छ र त्यो बहुमत सिद्ध गर्न सकेन भने जुनसुकै धारामा बनेको मन्त्री, प्रधानमन्त्री वा मुख्यमन्त्री भए पनि त्यसले चाहिँ विश्वासको मत पुनः लिनुपर्छ भन्ने नजिर स्थापित भएको छ।
संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बन्नुभएका केदार कार्कीले उक्त उपधारा अनुसार बनेको सरकारले पटक पटक विश्वासको मत लिनु नपर्ने र 2 वर्षसम्म मुख्यमन्त्रीमा आफूले काम गर्न पाउनुपर्ने दाबीसहित सर्वोच्च जानुभएको थियो, जसलाई सर्वोच्चले 4 आधार देखाउँदै खारेज गरेको छ। दल वा व्यक्ति जसले पनि समर्थन फिर्ता लिन सक्ने, विश्वासको मत फिर्ता लिएपछि पुनः विश्वासको मत नलिएको, प्रदेश प्रमुखबाट वैधानिक रूपमा सरकार गठनको प्रस्ताव आह्वान भएको र वर्तमान मुख्यमन्त्री नियुक्त भएर विश्वासको मत समेत लिएको आधार देखाउँदै रिट खारेज गरेको हो। संसदीय व्यवस्थामा जहिले पनि मुख्यमन्त्रीले संसदको बहुमत प्राप्त गरिरहेको प्रमाणित गर्नुपर्ने कोशी प्रदेशका आन्तरिक मामिला एवं कानुन मन्त्री लीला वल्लभ अधिकारी बताउनुहुन्छ।
सरकार बन्ने भनेको अवस्था भनेको 5 सम्मै हो र यहाँ तर्क त के भयो भने 5 भनेको अन्तिम सरकार हो, त्यसले एकचोटि बनिसकेपछि त्यो अनन्तकालसम्मकै हो र त्यसले कुनै जिम्मेवारी पुरा गर्नु पर्दैन, त्यसले मेजोरिटी कायम पनि गर्नु पर्दैन, त्यसलाई एकचोटि दिएको समर्थन त्यो सदा सर्वदाका लागि हो र ऊ चाहिँ मोनोपोली गर्न पाउँछ भन्ने ढङ्गबाट जुन सवालहरू उठेका थिए, सर्वोच्चले यो भनिदियो कि होइन, संवैधानिक सर्वोच्चता भनेको त्यो होइन, जसले विश्वास गरेर विश्वासको मत दिन्छ त्यसले विश्वास मत विथड्र गर्न पनि सक्छ र 5को सरकार भनेको त्यो अन्तिम विकल्पको सरकार अनि उसले मेजोरिटी कायम गर्नै नपर्ने अनि समर्थन दिनेहरूले समर्थन फिर्ता लिएपछि संविधानको धारा 188 को चाहिँ 2 बमोजिम विश्वासको मत 30 दिनभित्र लिनु पनि नपर्ने भन्ने अवस्था हुँदैन।
गत फागुन 21मा केन्द्रीय सत्ता गठबन्धनमा फेरबदलसँगै तत्कालीन मुख्यमन्त्री कार्कीले बहुमत गुमाउनु भएको थियो। कार्की नेतृत्वको सरकारबाट एमाले र माओवादीले समर्थन फिर्ता लिँदा पनि उहाँले 30 दिनभित्र विश्वासको मत लिनु भएन। दुवै दलले दर्ता गरेको कार्की विरुद्धको सङ्कल्प प्रस्ताव प्रदेशसभाले पारित गरेपछि त्यसकै आधारमा प्रदेश प्रमुख परशुराम खापुङले नयाँ मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। एमालेका 39 र माओवादीका 13 गरी 52 सांसदको समर्थन प्राप्त एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले वैशाख 17मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। क्यामेरा पर्सन सिमसन बराइलीका साथमा किरण पौडेल, काठमाडौँ।